भारतीय स्वतन्त्र सङ्ग्रामको आन्दोलनमा त्यहाँको कम्युनिस्ट पार्टी स्वतन्त्र बसिदियो, तटस्थ बसिदियो। राष्ट्रिय स्तरको इस्यु, राष्ट्रिय स्तरको अभियान चलेको बेलामा त्यहाँको कम्युनिस्ट पार्टी तटस्थ बसेको हुनाले त्यहाँको स्वतन्त्र सङ्ग्राम सम्पन्न भयो, सफल भयो, त्यहाँको उपनिवेश ब्रिटिस हट्यो। त्यतिखेर त्यहाँको पार्टीले गल्ती गर्यो तटस्थ बस्नाले। अहिलेसम्म त्यहाँ विदेशीको दलाल कुत्ते कम्युनिस्ट पार्टी भनेर अहिलेसम्म आरोप खाइराखेको छ। अहिलेसम्म त्यहाँको पार्टी उठ्न सकिरहेको छैन। यति गल्ती गर्नाले एउटा उसले हामी तटस्थ बस्ने भनेर बसिँदाखेरि अहिले त्यो घटनाले गर्दा त्यहाँ अहिले त्यहाँको कम्युनिस्ट पार्टी अहिलेसम्म उठ्न सकिरहेको छैन। त्यही आरोपलाई जस्टिफाई गर्न सकेकै छैन। अब अहिले यहाँ पनि यो विडम्बना, दुई तिहाई बहुमतको सरकार कम्युनिस्ट पार्टीको भत्किएको छ, भत्काइएको छ। अब यसको यो खुसीको खुट्टो यो पोजिसनमा आउन सायद म त आफ्नो मनले विश्लेषण गरिरहेको छु, यही स्थिति रह्यो भने यो पोजिसनमा हाम्रो पुस्ताले देख्न पाउँदैन। कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार यही पोजिसनमा यदि सुध्रिएन भने हामीले देख्न पाउँदैनौँ। त्यहाँसम्मको ठुलो विडम्बना बनेको छ। यो विडम्बना कसरी बन्यो, किन बन्यो, यसको पनि हामीले खोजी नीति गर्न आवश्यक छ। कसबाट गल्ती भयो त्यो कुरो बुझ्न हामी आवश्यक। यदि हामीले बुझिएन भने जसले गल्ती गरेका छ त्यतैपट्टि स्याल हुइयामा लाइयो भने अझ हामी चाहिँ गल्ती अरूले गरेका छन्, गल्तीको साथी हामी बस्नुपर्ने हुन्छ। त्यस हुनाले हामीहरू अझै पनि बुझ्ने कोसिस गरौँ, त्यो गल्ती गर्नेपट्टि त्यो स्याल हुइयापट्टि हामी नलागौँ भन्ने पनि यहाँहरू समक्ष अनुरोध गर्छु। अब यो चाहिँ अलिकति केन्द्रीय नेताहरूको भाषणहरू सुन्दाखेरि हामी यहाँ खिन्न छौँ, शिथिल छौँ। यो स्थिति आउँदाखेरि केन्द्रीय नेताहरू हाँसेका छन्, ठट्टा गरेका छन्, एकले अर्कोलाई चुट्की लगाएका छन्, स्टेजमा चाहिँ त्यो चाहिँ चटपटेल चाहिँ मजाक उडाएका छन्। यो के हो यो तरिका? अचम्म लाग्छ हामीलाई। हामीले कस्तो नेताहरू चाहिँ चुनेका रहेछौँ है। यो त गाउँघरमा यस्ता पँधेर्ने कुरा गरे यस्ता गर्छन्, पँधेर्नेले चाहिँ ठाकठुक चाहिँ मैले भर्ने पानी तैँले भरिस् भने कल गरे जस्तो छ। राष्ट्रिय स्तर नेता के हो यो तरिका, यो तौर तरिका के हो? हामीले बुझिया रहन्छौँ कि अझै चिनिया रहन्छौँ कि हाम्रो नेताहरूलाई? ए बाबु, पार्टी फुटे पनि त गाली गर्न किन पर्छ र? एक आपसमा उडाउन किन पर्छ, खुइल्याउन किन पर्छ र? सम्मानसित बोले हुन्छ, सम्मानसित बोलिदिए हुन्छ। यो के तरिका हो? राष्ट्रिय स्तर नेता कति बेइज्जत हो नेपालको, अन्तर्राष्ट्रिय जगतले के भने होला राष्ट्रिय स्तर नेताको भाषण सुन्दा? अब अहिलेको परिस्थितिमा अलिकति समय लिन खोज्ने, यसलाई अन्यथा नलिदिनु होला। अब हामी चुनावमा जाने भनिँदैछ। अहिले चुनावमा हामी यसरी गएर चाहिँ जितिन्छ? यो विपक्षीलाई काङ्ग्रेसलाई फाइदा हुने कुरो भएन, प्रतिक्रियावादीलाई चाहिँ फाइदा हुने कुरो भएन। यो के तरिका फेरि हामी चुनावमा जाने भनेर चुनाव घोषणा भइरहेको छ।
यिनीहरू हामीले जे भन्यो त्यही दासत्व प्रवृत्तिबाट यिनीहरू चल्दैनन् भनेर कमिटी बाहिर राखियो। अहिले मान्छेलाई खोजी खोजी फेरि पद बाँडिँदैछ। म यहाँहरूका बिचमा भन्न चाहन्छु, हामीलाई पनि हाम्रो यो शुद्धोधन गाउँपालिकाले पालिकाका हिसाबले पनि एक खालको सत्ता उन्माद कमरेडहरूले, यहाँका अग्रज कमरेडहरूले हिजो भन्दै हुनुहुन्थ्यो, हिजो कमिटीमा हुँदा कुनै छलफलमा सहभागी गराइएन। एकजना कामरेड, संसद कामरेडले भन्नुभयो, कमरेड तपाईँ आउनुहोस् हामीसँग, हामीसँगै तपाईँको आवश्यकता छ हामीलाई, हामी रातो कार्पेट बिछ्याएर माला लिएर बसेका छौँ भन्दै हुनुहुन्थ्यो। मैले भने कमरेड, न म हिजो तपाईँको गतिविधिसँग सहमत थिएँ, न आज हुनेछु। हामी कार्यकर्ता, कम्युनिस्ट पार्टीका कार्यकर्ता दास होइनौँ, हामी विधि र सिस्टमले चल्नुपर्छ भन्ने मान्यता राख्छौँ। तसर्थ हामी पनि फेरि पुनः पनि तपाईँहरूको यो गलत शैलीलाई चिर्नेछौँ। हामी फेरि बोराबाटै हाम्रो यो कम्युनिस्ट पार्टीलाई, यो विधिलाई स्थापित गर्नेछौँ भने र पक्कै पनि आज यहाँ जुन खाले कमरेडहरू उपस्थित हुनुभएको छ, एउटा सच्चा मनबाट यो कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई एकताबद्ध बजाउन पर्छ र एउटा सिस्टममा लान पर्छ, विधि विधानले चल्न पर्छ भन्ने मान्यताका कमरेडहरू हुनुहुन्छ। केही कमरेडहरूलाई माथि अध्यक्ष कमरेडले, प्रधानमन्त्रीले संसद भङ्ग गरिदिनु भयो, अब सांसदहरू चाहिँ नरहने भनेर उहाँ भङ्ग गर्ने, यहाँ तलपट्टि उहाँका कार्यकर्ताहरूले लामो समयपछि जितेको हामीसँग चाहिँ नभनी मन्त्री छोडिदिने भनेर त्यो कार्यकर्तालाई मनोविज्ञान, गलत मनोविज्ञानले प्रचार गरिराख्नु भएको छ। यस्ता प्रचारका पछि लाग्ने छैन।
आज चाहिँ ठुल्ठुलो मञ्चबाट चाहिँ तपाईँको केही मान्छे जम्मा गरेर भाषण गरिँदैछ।
हामीलाई सरकारलाई काम गर्ने वातावरण दिएन, पार्टीको घेराबन्दीमा हामी पर्यौँ, फल्ना फल्ना पक्षले हामीलाई काम गर्न दिएन। तर आम साथीहरू अहिले चाहिँ तपाईँको हिजोको जस्तो चाहिँ राजनीतिक परिस्थिति छैन। सबैको घरमा ब्याचलर पढेका, एसएलसी पास गरेका न्यूनतम मान्छे चाहिँ तपाईँको तयार भइसके, सबैले बुझ्दैछन् कुन कुन काम गर्न दिएन। यही विषयको लडाइँ हो। सिस्टममा सरकार जाँदैन भने चाहिँ हामी चाहिँ सिस्टममा बसिएन भने, सिस्टम चाहिँ तपाईँको बिग्रियो भने कसैले पनि चाहिँ न्याय पाउँदैन। सरकारलाई तपाईँको 5 वर्षको लागि चाहिँ तपाईँको सरकार चुनिएको हुन्छ। जुनसुकै बहुमत र अल्पमतको सरकार भोलि एकचोटि बनिसक्यो भने कि त उसले दादागिरीको बलमा 5 वर्ष चलाउँछ, होइन संसद चाहिँ विघटन गरिदिन्छ। हिजो संसद चाहिँ तपाईँको सरकारमाथि औँलो ठड्याउँथ्यो, अब सरकारले चाहिँ त प्रधानमन्त्री सरकारमाथि संसदमाथि औँलो ठड्याउने परिस्थिति सिर्जना हुँदैछ। एकचोटि छालछुम गरेर प्रधानमन्त्री भइयो, अलोकप्रिय काम गरियो भने संसदमा बहस भयो भने खबरदार सांसदहरू मेरो आलोचना गर्यौ भने मैले तिमीहरूको पद खाइदिन्छु भनेर चाहिँ त्यो जुनसुकै प्रधानमन्त्री अबको दिनमा चाहिँ यही भाषण यही कुरा गरेर चाहिँ संसद थर्काउने चाहिँ तपाईँको अभ्यास हुँदैछ। पार्टीले त वास्तविक रूपमा सरकारलाई काम गर्न दिएन त, 3-4वटा काम गर्न दिएन, मैले बुझेको 3-4वटा काम गर्न दिएन, अरू काम गर्न दियो। पानी जहाज ल्याउनलाई पार्टीले सरकारलाई कहाँ रोक्यो, कहाँ अवरोध गर्यो? घर घरमा पाइपलाइनले ग्यास पठाउन चाहिँ पार्टीले कहाँ रोक्यो? टोल विस्थापन गर्न पार्टीलाई सरकारलाई पार्टीले कहाँ रोक्यो, कुन ठाउँमा अवरोध गर्यो? तर अवरोध गर्यो। मुख्य जड कुरो यही रहेछ। संसद अपहरण गरेर पार्टी फुटाउने अध्यादेश ल्याउनको लागि पार्टीले रोक्यो, अवरोध गर्यो सरकारलाई। निर्वाचित सांसद अपहरण गरेर पार्टी फुटाउन ल्याएको अध्यादेशलाई पार्टीले रोक्न प्रयास गर्यो। यो गर्न हुन्थ्यो हुँदैन थियो, जायज थियो नजायज थियो, त्यो अध्यादेश चाहिँ तपाईँको फिर्ता लिनुभयो, त्यो काम गर्न दिएन, यही काम गर्न दिएन। हामी एजेन्डाको पक्षमा लाग्ने हो। अहिले वैचारिक सङ्घर्ष पनि होइन, अहिले सैद्धान्तिक चाहिँ तपाईँको बहस पनि होइन, केवल एउटा कार्यशैलीको चाहिँ तपाईँको फरकले गर्दाखेरि भएको। पार्टी कमिटीको निर्णय मान्ने कि नमान्ने, पार्टीले सरकार सञ्चालन गर्ने कि सरकारले पार्टी सञ्चालन गर्ने, हामीले बुझेको। हामी कम्युनिस्ट आन्दोलनमा लागेपछि पार्टीले सरकार सञ्चालन गर्ने हो, सरकारले पार्टी सञ्चालन गरेको चाहिँ तपाईँको हुँदैन।
हामी विचारको राजनीति गर्ने व्यक्ति पर्यौँ, हामी पार्टीको एउटा इमान्दार सिपाही पर्यौँ, हामी गुटको राजनीति गर्न जानेनौँ। आज गुटका राजनीति गर्नेहरूलाई चाहिँ केही अवसर मिलेको होला, उनीहरूलाई खुसी लागेको होला केही अवसर प्राप्त भएकोमा, तर हामीलाई चाहिँ निकै नै पीडा भएको छ कि आज यत्रो कम्युनिस्ट पार्टी एकजनाको कारणले गर्दाखेरि आज दुईटा फ्याकमा पुगेको छ। यति दुःख गरेर संविधान सभाको निर्माण भयो, यति कसरतपछि देशमा नयाँ संविधान बन्यो र त्यही संविधानलाई फेरि खुल्चेर चाहिँ आज संसद विघटन जस्तो असंवैधानिक कदमहरू चालियो। त्यसले गर्दाखेरि अब फेरि पनि चुनावको मिति घोषणा भएको छ। अब पनि हामी चुनावमा गएर जनतासित हामी के भनेर मत माग्ने? आम जनसमुदायले प्रश्न गर्दैन हामीलाई, तिमीहरूलाई हामीले 2/3 बहुमत दिएर पठाएको खै त सरकार चलाएको भनेर हामीलाई प्रश्न गर्दैन। त्यस कारणले गाउँ लुटे भन्ने उखान छ, भाइ फुटे घर लुटे भन्ने उखान छ। आज हामी त्यही अवस्थामा पुगेका छौँ। अझै पनि म के भन्न चाहन्छु भने यो जुन संसद विघटन गरेको छ त्यो संसदको फेरि पनि पुनः बहाली होस् र हामी जसरी दुईटा लाइनमा दुईटा कित्तामा हामी उभिएका छौँ, यो पार्टी फेरि एक भएर अगाडि बढोस् र हामीलाई जनताले दिएको जुन सन्देश मत थियो त्यो मतको सम्मान गर्दै चाहिँ फेरि हाम्रो देशलाई चाहिँ अगाडि बढ्नेतिर चाहिँ नेताहरूको बुद्धि पलाओस्।
आज विडम्बना भन्नुपर्छ, केपी ओलीले यो मर्म र भावनाले उहाँले बुझ्नुभयो र उहाँले हामीले समाजवादतिर जानुपर्छ र अबको यात्रा हाम्रो त्यो हो भन्दै गर्दा केपी ओली हाम्रै पार्टीका अध्यक्ष, यो देशको कार्यकारी प्रधानमन्त्रीले आफूलाई सर्वसत्तावादी चिन्तनका साथ हिजोको श्रीपेश लाएको राजा भन्दा पनि आफूले लाएको ढाका टोपीले पनि धेरै ठुलो महान ठान्नुभयो उहाँले र उहाँले यो मतलाई कुल्चनुभयो, लात हान्नुभयो। त्यसकारण आज हामी त्यसको विरुद्धमा जो हामीले हजारौँ शहीदको रगतबाट हजारौँ बेपत्ता त्याग, थुप्रै आन्दोलन, हिजोको मधेस आन्दोलन, जनयुद्ध, 79 जनआन्दोलन लगायतका सबै आन्दोलनले पछि दुई तिहाईका साथ संसद गठन र त्यो बलिदानबाट, त्यो परिवर्तनबाट बनेको संविधानमाथि आज एक्लो आफूले हिटलर शैलीमा, निरङ्कुश शैलीमा केपी ओलीले जसरी संविधानमाथि धावा बोल्नुभयो त्यसको विरुद्धमा आज हामी सङ्घर्षमा छौँ। अहिले हाम्रो पहिलो मुद्दा के हो भन्दा संविधान सभा जसरी विघटन गरे त्यो संविधानलाई पुनर्बहाली गर्नुपर्छ भन्ने हाम्रो पहिलो नारा। तर केपी ओलीले जुन ढङ्गबाट चुनावको घोषणा गरेका छन् त्यो हुने चुनाव कुरा होइन, त्यो सम्भवै छैन। त्यसकारण हामीसँग जनतामा जाने जति पनि मुद्दाहरू छन् हामीले यो का निम्ति पार्टी एकता गरेका थियौँ। तर आज केपी ओलीले फासिस्ट शैलीबाट, निरङ्कुश शैलीबाट संविधानलाई विघटन गरे, यो हाम्रो मुद्दा। आज हाम्रो नेताहरू माधव नेपाल, प्रचण्ड आज यसको जनताको पक्षमा, आन्दोलनको पक्षमा सडक सङ्घर्षमा उत्रिनु भएको छ। आज हाम्रो पहिलो मुद्दा त्यहाँनिर छ। जनताको मुद्दा, आन्दोलनको पक्षमा सडकमा हामी आज सङ्घर्षमा छौँ र हाम्रा बिचमा केही नेताहरू फेरि यही करोडौँ जनताको मतमाथि व्यवस्था गर्दै संविधान विघटन गरेको पक्षमा उभिनु भएको छ। सीमित पद प्रतिष्ठाका निम्ति जो साथीहरू उता जानुभएको छ, त्यो कित्तामा उभिनु भएको छ। हामीलाई लाग्छ ती साथीहरू केही समयभित्र यही पार्टीमा फर्किनुहुनेछ।
कसैले शक्तिको दुरुपयोग पनि गरेका छन्, मान्छेले ओसार पसार चाहिँ गरेका छन्, मान्छेहरूले चाहिँ भ्रम फैला सिर्जना गरेका छन्। अब हामीले चाहिँ भन्दाखेरि हामी आधिकारिक हौँ भने हामीले पनि आधिकारिक भन्छौँ, अरूले पनि आधिकारिक भन्छन्। गर्दाखेरि सडकमा बाट्ने आधिकारिक भनिन्छ, संसद भन्ने आधिकारिक। अब आधिकारिकता कसले पाउने त्यो पनि थाहा छैन हामीलाई, दाबी आफ्नो आफ्नो दाबी छ। तर जेसुकै भए तापनि भोलि बिहान चाहिँ निर्वाचन होला अथवा नहोला, मलाई लाग्छ यो निर्वाचन हुने खाले निर्वाचन पनि चाहिँ होइन। हामीले चाहिँ अहिले चाहिँ झन्डै दुई तिहाईको त्यो बहुमतमा दुई तिहाई पुगेको त्यो बहुमतको सरकारलाई ढालेर फेरि चुनाव गराउँछौँ भने दुई तिहाई फेरि आउँछ भन्ने के ग्यारेन्टी छ? अहिले हामीले चाहिँ झन्डै दुई तिहाई बहुमत ल्याएको कुरा त ग्यारेन्टी हो नि त। तर आफूले आफ्नो घर चलाउन चाहिँ नसक्ने, त्यसपछि मैले देशै हाँक्छु भनेर चाहिँ फेरि गुड्डी पनि हाँक्न पनि नछाड्ने, यो कस्तो किसिमको प्रजातन्त्र हो, कस्तो किसिमको चाहिँ संस्कार हो? त्यसो भएको हुनाले यस्ता चाहिँ कुराहरूबाट हामी पीडित भयौँ। तपाईँ हामी कार्यकर्ताहरू चाहिँ सबै पीडित भयौँ। हामीले त हाम्रो पुस्ताले त पञ्चायत व्यवस्थालाई चाहिँ फ्याँको, गणतन्त्रसम्म ल्याइ पुर्यायो, सत्ता सडकबाट चाहिँ नेता कमरेडहरूले सत्तामा पुर्यायो, मन्त्री चाहिँ प्रधानमन्त्री विभिन्न किसिमका चाहिँ मन्त्रालयहरूको जिम्मा दियो। अब त केही होला, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा जो हिजो हामीले चाहिँ बाँड्दै गरेका नाराहरू थिए, तिनी नारा कार्यान्वयन होला भनेको त यो हालतमा पुर्याए थिए साथीहरूले। त्यसो भएको हुँदा अझै पनि हामीले चाहिँ के छ भने हाम्रा चाहिँ नेता कमरेडहरूलाई हाम्रो अनुरोध अझै पनि चाहिँ तपाईँहरू मिलेर आउनुहोस्, किनभने तपाईँहरू मिल्नुहुन्छ, फेरि मिल्नुहुन्छ। किन मिल्नुहुन्छ? कि काङ्ग्रेससँग मिल्नुहुन्छ कि यही चाहिँ अब अर्को समूहसँग मिल्नुहुन्छ, त्यो त जानेकै कुरा हो। हिजो हामीले मिलेर आउँदाखेरि चाहिँ कमरेड वामदेव गौतम अझै पनि हामीले चाहिँ के छ भने हाम्रा चाहिँ नेता कमरेडहरूलाई हाम्रो अनुरोध अझै पनि चाहिँ तपाईँहरू मिलेर आउनुहोस्, किनभने तपाईँहरू मिल्नुहुन्छ, फेरि मिल्नुहुन्छ। किन मिल्नुहुन्छ? कि काङ्ग्रेससँग मिल्नुहुन्छ कि यही चाहिँ अब अर्को समूहसँग मिल्नुहुन्छ, त्यो त जानेकै कुरा हो। हिजो हामीले मिलेर आउँदाखेरि चाहिँ कमरेड वामदेव गौतमको बारेमा हामीले के भन्यौँ, सारा देशभरिका चाहिँ मान्छेहरू चाहिँ काठमाडौँ चाहिँ उतारेर देशको सबैभन्दा ठुलो चाहिँ भ्रष्टाचारी को हो भनेर भन्दाखेरि वामदेव गौतम भनेर तपाईँहरूले नारा लगाएको हो कि ताली पिटेको हो कि होइन? पछि आएर उनीहरू एक ठाउँमा उभिँदाखेरि हामी क्या बात भनेर चाहिँ नारा लगाएको फेरि ताली पिटेको हो कि होइन? हिजो चाहिँ प्रचण्डलाई चाहिँ सकेसम्म चाहिँ गाली गर्ने हाम्रा साथीहरू एकैचोटि रातारात मिलेर चाहिँ आएका छन्, आउँदाखेरि हामीले क्या बात भनेर ताली लगाएको हो कि होइन? यो केपीलाई सत्य श्राप गर्ने चाहिँ साथीहरू हिजो चाहिँ गाउँ गाउँमा चाहिँ गएर चाहिँ मान्छेहरूको चाहिँ हत्या गर्ने चाहिँ जुन गर्दाखेरि त्यस बेला अझ उत्तेजित बनाएर चाहिँ मान्छेहरूलाई एकतिर हत्या भएको छ, जनयुद्धको नाममा हत्या भएको छ भने अर्कोतिर त त्यसलाई अझ उत्तेजित बनाएर मार्नुपर्छ भन्ने एक किसिमको त्यो आपराधिक क्रियाकलापलाई उनीहरूले चाहिँ उत्साहित गरेको कुरा, त्यो कुरालाई चाहिँ हामीले बिर्स्यौँ। अहिले उनीहरू मिल्दाखेरि सबै ठिक, उनीहरू फुट्दाखेरि सबै बेठिक। यदि प्रचण्ड अपराधी नै हुन्थ्यो भने किन एकता गरेको होइन भने अहिले चाहिँ तथा नाम गाली गर्न पाइन्छ? त्यसो भएको हुनाले यो भन्दाखेरि के भन्छन्, ल हेर है 17,000 मान्छे मारेको चाहिँ सपोर्ट गरो भवानी सरले भन्छन्, भन केही फरक पर्दैन। तर 17,000 मान्छे मारेको हो भने हिजो चाहिँ गला मिलाएर किन आयो तिमीहरू? अर्को पक्ष जुन छ फेरि चाहिँ हाम्रो चाहिँ माकुने चाहिँ समूह भन्न पर्यो, माकुने समूहमा चाहिँ लाएर जुन सडकमा जुन नाराबाजी भइराखेको छ, विद्यालयलाई चाहिँ एउटा संस्थालाई विद्यालय र चाहिँ केपीलाई जोडेर जस्ता किसिमका चाहिँ नाराहरू लगाइएका छन्, बिल्कुल गलत कुरा हो, वाहियात कुरा हो, त्यस्ता बिल्कुल गर्नुहुन्न। त्यसप्रति घोर आपत्ति चाहिँ व्यक्त गर्न चाहन्छु म। एकातिर चाहिँ त्यस्तो छ भने आज बिहानै मैले चाहिँ सुने एउटा केही युवाहरूको चाहिँ जमातमा चाहिँ के सुनियो भने लेले जनताले अब के भन्छ, ए लेले जनता खुकुरीले मर्चन्डेलाई छप्काइदिए भनेपछि अब हुने के भयो त भन्दाखेरि उनीहरूले चाहिँ केही हामीमा तपाईँ हामीलाई उत्तेजित बनाएर काटाकाट र मारामारको स्थिति चाहिँ बनाउने भए, जसले गर्दा यो देश अब अफगानिस्तान हुन्छ। यो हाम्रा नेताहरूको मात्र चाखको विषय पनि होइन। अहिले पनि मिल्छ भने मिलेर आउनुहोस्, तपाईँहरूको पछि हामीले चाहिँ लाग्छौँ। अहिले मर्ने बेलासम्म पनि तपाईँहरूको पछि, यदि होइन भने तपाईँहरू चाहिँ आफ्ना आफ्ना गुट बनाएर चाहिँ भन्नुहुन्छ भने सत्यको बाटो समाउनुहोस्। फेरि कहिलेकाहीँ सत्यमा पनि सङ्कट आइलाग्छ। त्यस्तो सत्यलाई बचाउनको लागि पनि तपाईँहरू अहिले जुन किसिमको चाहिँ घटना घटेको छ, दुई तिहाईको बहुमतको सरकारलाई चाहिँ ध्वस्त बनाउने जुन काम भएको छ घमण्डले, त्यसपछि एउटा चाहिँ के भन्छन् एक चाहिँ अहमता, यो चाहिँ के छ शक्तिहरूको चाहिँ चङ्गुलमा परेर त्यो चाहिँबाट चाहिँ तपाईँहरू चाहिँ मुक्त भएर चाहिँ आउनुपर्छ। र हामी अझै पनि संयमित भएर कार्यकर्ताहरू संयमित भएर लागौँ, एकताको पक्षसँग लागौँ। कथम कदापि शक्ति नभए पनि भएन भने यो चाहिँ अहिलेको अवस्थामा देशलाई बचाउने भनेको संसदलाई पुनर्स्थापना चाहिँ गर्ने हो। संसदलाई पुनर्स्थापना गरियो भने एक हदसम्म चाहिँ अगाडि चाहिँ बढ्छ, यदि होइन भने त संविधानको जसले जस्तो मन लाग्यो त्यस्तै व्याख्या गरे हुने भयो नि। अब कसैले रिस उठ्यो 2 महिनामा चाहिँ पछि त्यहाँ 2 वर्ष त पठाउनु पर्छ, 2 वर्ष 5 दिनपछि संसद विघटन गरिदिए भइहाल्यो। पटक पटक चाहिँ चुनाव गराएर यो देशलाई आर्थिक सङ्कटमा चाहिँ धसाएर त्यसै त चाहिँ एकजना चाहिँ व्यक्तिको टाउकोमा लगभग 42,000 ऋण एउटा चाहिँ नेपालीको चाहिँ टाउकोमा अहिले पनि छ। भनेपछि अब यो चुनावपछि 42को ठाउँमा 46,000 चाहिँ एकजना व्यक्तिको ऋण टाउकोमा ऋण पुग्नेछ। त्यो ऋण तिर्ने भनेको तपाईँ हामीले नै हो। चुनाव गराउने पनि चाहिँ बाहिरबाट ऋणै ल्याएर गराउने हो। सरकारले चाहिँ गर्ने चाहिँ खर्च तपाईँ हामीले बेहोर्न पर्छ। तपाईँ हामीले चाहिँ पकेटबाट चाहिँ खर्च गर्ने खरबौँ रुपियाँ खर्च हुन्छ। त्यो पनि त आखिर हाम्रो चाहिँ बाहिरबाट कमाएर पसिना बगाएर कमाएर ल्याएको पैसा हामीले खर्च गर्नुपर्छ नि त। यस्तो सङ्कटमा चाहिँ धकिलिएको छ देश। त्यस कारणले सम्पूर्ण चाहिँ कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु भने अझै पनि संयमित हुनुहोस्, तपाईँहरू मिलेर आउनुहोस्, आफ्ना आफ्ना आङ टङटकाउनुहोस्, आफ्ना चाहिँ कमी कमजोरीलाई चाहिँ हटाउनुहोस्। अब अहिलेसम्म चाहिँ जे गल्ती गऱ्यौँ गऱ्यौँ, अब आइन्दा हामीले त्यस्तो गल्ती गर्नै छैनौँ भनेर कसम खानुहोस्, कार्यकर्ताको अगाडिपट्टि आएर कसम खानुहोस्, तब मात्र हामी तपाईँहरूको पछि लाग्छौँ।
भए गरेका घटनाहरूका बारेमा मैले स्पष्टीकरण दिनुपर्ने, प्रश्नहरूको उत्तर दिनुपर्ने वा जानकारी गराउनु पर्ने थुप्रै कुराहरू छन् भन्ने मलाई लाग्छ।
यो पार्टीको अहिले चर्किरहेको, विभाजन भइसकेको होइन, यो अझै विभाजन भएको छैन, तर यो चर्किरहेको बेलामा यो पछिल्लो चर्काई गएको 7-8 महिना वैशाखदेखिका घटनाक्रममा म यसो सोध्छु, अरूले पनि त्यस्तै सोच्नुहुन्छ होला। मैले देख्दाखेरि चाहिँ यो मिलोस् भनेर, पार्टी एकता सुदृढ होस् भनेर धेरै साथीहरू लाग्यौँ। मैले देख्दाखेरि के देख्छु भन्दाखेरि मेरो कोणबाट देख्दाखेरि कति साथीहरू एकैछिन लाग्नुभयो छोड्नुभयो, अर्को साथी फेरि लाग्नुभयो छोड्नुभयो, अरू साथी फेरि लाग्नुभयो छोड्नुभयो, तर म चाहिँ निरन्तर लागिरहेछु कि अन्तिम दिन र विघटन हुँदासम्म पनि विघटन भयो, राष्ट्रपतिले विघटनको सूचना जारी गर्नुभयो भन्ने कुरासम्म पनि म यो एकतामै लागिरहेको कि। एउटा कुरा त सांसदहरूको बहुमत उहाँले गुमाएपछि, पार्टीको बहुमत गुमाएपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्थ्यो। यो त सर्वमान्य, यो त देउताको सभामा पनि लागू हुने कुरा होला नि त। जब आफ्ना भाइ भारदार सबैले नमानेपछि देउताले पनि यस्तो गर्दैन्थे भने यो संसारभरि त नियम त त्यही हो। त्यो पनि भएन, उहाँ अल्पमतमै परेपछि पनि अब यो मैले राम्रो गरेँ कि जिन्दगीमा यो नराम्रो गरेँ कि यो पछि मूल्याङ्कन गरौँला। उहाँ अल्पमतमा परिसकेको प्रधानमन्त्रीले पनि 5 वर्ष टिकाउनुहोस्, उहाँलाई टिकाउँ भनेर लागेको म पुरा इमानका साथ कसम खाएर भन्छु। उहाँ केन्द्रीय कमिटीमा अल्पमतमा परेको, त्यो संसदीय दलमा अल्पमतमा परेको, स्ट्यान्डिङ कमिटीमा अल्पमतमा परेको, सचिवालयमा अल्पमतमा परेको प्रधानमन्त्रीलाई पनि यो नेपालको इतिहासमा एकचोटि एकजना प्रधानमन्त्रीले 5 वर्ष बितायो भनेर लेख्न पाए हुन्थ्यो भन्ने त्यो भावनाले म अन्तिमसम्म।